यस्तो राम्रो बन्दैछ अङ्कल, यस्तो मिठो राम्रो बनाउनु भयो। वा, थालको जस्तै भयो त अङ्कल। यस्तो दामी गहुँको रोटी, यस्तो मिठो हुन्छ है।
गहुँको रोटी रेडी भइसकिएछ साथीहरू हाम्रो चाहिँ। साथीहरू, यहाँ म चाहिँ तरकारी पनि बनाइसकेँ। अब हेर्ने कस्तो हुँदैछ। यो चाहिँ हाम्रो रोटीसँग खाने तरकारी हो। कस्तो भयो? हेलो साथीहरू, नमस्ते अनि सेवा। आज चाहिँ हामी फेरि किचनमा गहुँको रोटी र तरकारी खाने विचार गर्दैछौँ। पहिले खाएको साथीहरू, धेरै भयो नखाएको। अस्ति गाउँ जाँदाखेरि निनी फुपू फुपू पनि भन्छ, निनी बुझ्नुहुन्न भने निनीले दिनुभएको गहुँको पिठो छ। अनि यसको आज हामी चाहिँ रोटी तरकारी बनाएर खान्छौँ। बिर्सिसक्यो होला है मैले त बनाउनु नि। पहिले पहिले कति 4-5 कक्षा स्कुल पढ्दाखेरि खाएको साथीहरू, अहिले त धेरै भयो नबनाएको। ल है साथीहरू, यहाँ हामी चाहिँ अब यहाँ म चाहिँ के भन्छ पिठो मुछ्दैछु। मेरो भाइले चाहिँ आलु केलाउँदै हुनुहुन्छ। त्यसको तरकारी बनाउने हो पिरो खोर्सानीसँग। आज हामी
मजाले खाने हो।
खाने हो। तर बनाउनु चाहिँ आउँछ आउँदैन साथीहरू, भरे हेर्नु है भिडियो चाहिँ अन्तिमसम्म। तर धेरै भयो कि कति 13-14 वर्ष भयो होला मैले यो गहुँको रोटी नपकाएको त। अप्ठ्यारो भएर म त यहाँ झारेर पोलेँ त।
ला तेल त होइन।
धेरै भएछ नि त तेल। यसरी नै पोलिन्थ्यो साथीहरू पहिले। म त बिर्सेँ तपाईँहरूले कसरी पोल्नुहुन्छ गहुँको रोटी चाहिँ।
आज हामी खानेछौँ गहुँको रोटी, मिठो हुन्छ।
बन्दैछ गहुँको रोटी, सबैलाई चुलाइदिन्छु। हाम्रो होटलमा स्वागत छ सबैलाई।
हो त, गहुँको रोटीको रोटी कसले दिन्छ त होटलमा बनाएर? भाग्यमानी गहुँको रोटी खाने
मानिस।
गहुँको रोटी।
फेरि तरकारी पनि हुन्छ नि त एकछिन साथीहरू। अब तरकारी पनि कति मिठो हामी बनाउँछौँ नि।
पनि छ। यस्तो राम्रो बन्दैछ अङ्कल, यस्तो मिठो राम्रो बनाउनु भयो। वा, थालको जस्तै भयो त अङ्कल। यस्तो दामी गहुँको रोटी, यस्तो मिठो हुन्छ है।
तेल पोलेर के पसियो तेल।
धेर भयो कि तेल।
भरे नि सक्दैन झन्। अर्को पनि रोटी तयार हुन लाग्यो। यहाँ म चाहिँ अब रेडी गर्दैछु। अब माथि ग्यासमा बसाउँछु। अहिले चाहिँ छोपिदिए पछाडि ठ्याक्क बन्छ।
दादाले चाहिँ कुट्दै हुनुहुन्छ मसाला खुर्सानी। ए ए ए बिगार बिगार सेट।
ए।
के गर्नुहुन्छ हौ? बिस्तारै। खुर्सानी पिरो हुन्छ है भरे फेरि।
भयो। अब म त तरकारी पकाउन लागेँ साथीहरू। साथीहरू, यहाँ म चाहिँ तरकारी बनाइसकेँ। अब हेर्ने कस्तो हुँदैछ।
30 सेकेन्ड
यो चाहिँ हाम्रो रोटीसँग खाने तरकारी हो। ल यहाँ देखाउ त, यस्तो मिठो भयो। अब साथीहरू अब हामी खान्छौँ। म चाहिँ तरकारी पस्किन थालेँ साथीहरू। अब मोबाइल नबजाउनु न एकछिन, कस्तो हाम्रो तरकारी पनि सुरु भयो। ल आउनु खान्छ, ल आउनु खानु।
भयो।
कस्तो भयो?
मिठो।
खाने हो कि यसरी? साथीहरू हेर्नु न कस्तो मिठो भएछ। 13-14 वर्षपछि बनाएर खाइयो साथीहरू। मिठो भयो।
पहिला त तर यस्तो तरकारी त बनाउँथेनन् होला,
पहिला तरकारी बनाउँदैन थिएन।
अहिले चाहिँ तरकारी सिद्ध।
ल है साथी, हाम्रो क्यामेराम्यान चाहिँ बिचरा खै ढिलो हुन्छ। अब हामी चाहिँ यति नै यही भिडियो अन्तिम गर्छौँ। केही जवाब छ त कान्छा भनिदिनु न लास्टमा। तर घोप्टेर मात्र नखानु, कहिले उता हेरेर पनि बोल्दिनँ होला। म त यसरी उता पनि हेर्दै खाँदै बोल्दैछु त। हेर न,
म खानुमा व्यस्त छु।
खाँदै बोल्दैन, म पनि खाँदै बोलिरहेको छु होइन साथीहरू, बोल्नु पऱ्यो नि।
धन्यवाद।
धन्यवाद।
ल मिठो छ है, नाइस छ।
झुट बोलेको होइन, फेरि मलाई झुट मन पर्दैन नि।
हो मिठो छ, झुट होइन, मिठै छ।
ल बाई बाई गरिदिउँ है ल।
बाई बाई बाई।
ल है साथीहरू, हामी चाहिँ यसरी खायौँ। ल बाई बाई।